सो अल राइट गाइज, आजको भिडियोमा होइन हामी कुरा गर्नेछौँ विन्टरको बारेमा। सबैलाई थाहा छ विन्टर आउन लागिसक्यो, जाडो आउन लागिसक्यो होइन। सो यो जाडोमा होइन के कस्तो कपडाहरू तपाईँसँग हुनुपर्छ, के कस्तो कपडामा तपाईँले स्पेन्ड गर्नुपर्छ, मतलब किन्नुपर्छ भनेर है। So without wasting any more time guys, let's get into the video. Number 1, black leather jacket. Look guys, it's no brainer के होइन, ब्ल्याक लेदर ज्याकेट यति धेरै भर्सेटाइल र यति धेरै म्यानली हुन्छ होइन, लाइक अलमोस्ट सबै केटाहरूसँग हुनुपर्छ कि। तपाईँको एज जतिसुकै होस् होइन, लाइक तपाईँ हल्का ओभर एज हुनुहुन्छ, मतलब हल्का एल्डर हुनुहुन्छ अथवा यङ हुनुहुन्छ है, बट तपाईँसँग एउटा लेदर ज्याकेट छ भने तपाईँ एकदमै ब्याडास खालको देखिनुहुन्छ क्या। लाइक ब्याडास देखिने एउटा आउटफिट भनेको होइन, त्यो लेदर ज्याकेट इन्क्लुडेड हुन्छ क्या। सो तपाईँसँग अहिलेसम्म लेदर ज्याकेट छैन भनेपछि this is the time होइन, please save up your money होइन। अनि एउटा ब्ल्याक लेदर ज्याकेट अथवा ब्राउन, तपाईँ ब्राउनमा धेरै इन्ट्रेस्टेड हुन्छ भने ब्राउनमा होइन, एउटा लेदर ज्याकेटमा चाहिँ डेफिनेटली स्पेन्ड गर्न सक्नुहुन्छ। Second thing, bomber jacket. Look, आजभोलि होइन बम्बर ज्याकेटको एकदमै धेरै क्रेज छ क्या, एकदमै धेरै ट्रेन्ड छ होइन। सो जताकतै बम्बर ज्याकेटको एकदमै धेरै स्टाइल भइरहेको हुन्छ होइन। बम्बर ज्याकेट किन हुन्छ भनेपछि एकदमै इजी टु वेयर हुन्छ होइन, एकदमै कम्फर्टेबल हुन्छ र एकदमै स्टाइलिस पनि हुन्छ होइन। सो बम्बर ज्याकेट तपाईँसँग डेफिनेटली हुनुपर्छ है। I know धेरैजनासँग बम्बर ज्याकेट होला है, किनकि बम्बर ज्याकेटको लाइक एकदमै धेरै क्रेज छ क्या, I know है। बट स्टिल तपाईँसँग कोही मध्ये छैन भनेपछि होइन, कोहीसँग छैन भनेपछि you should spend on bomber jacket, किनकि एकदमै भर्सेटाइल हुन्छ, एकदमै कम्फर्टेबल पनि हुन्छ कि तपाईँ जुनसुकै आउटफिटसँग लाइक त्यसलाई लेयर गर्न सक्नुहुन्छ। एन्ड बम्बर ज्याकेटको होइन धेरैवटा टाइप्सहरू हुन्छ, स्वेडमा हुन्छ, लेदरमा हुन्छ, क्लोथिङ मेटेरियलमा हुन्छ होइन, धेरै टाइप्सहरू हुन्छ। सो आफ्नो पर्सनल चोइस अनुसार होइन एउटा स्पेन्ड गर्न सक्नुहुन्छ है। मलाई चाहिँ पर्सनली स्वेडमा एकदमै धेरै मनपर्छ, स्वेडमा चाहिँ म किन्नेवाला छु है, बट अहिले चाहिँ मसँग यिनीहरू छ है जो मैले देखाइरहेको छु होइन। सो यस्तो ज्याकेटहरू एकदमै धेरै भर्सेटाइल हुन्छ कि। Number 3, high neck or turtle neck स्वेटरहरू। Look, स्वेटरहरू यति धेरै कम्फर्टेबल हुन्छ इन टर्म्स अफ विन्टर है। एन्ड हाई नेकको एउटा स्पेसल एउटा फिचर भनौँ न, के राम्रो लाग्छ भनेपछि त्यो तपाईँको माथि घाँटीतिर हुन्छ नि हल्का नेरो खालको बनाइदिएको हुन्छ, जसले गर्दा तपाईँको घाँटी होइन हल्का नेरो देखिन्छ र एकदमै एलिगेन्ट टच दिन्छ क्या। सो एकदमै क्लासी देखिनु छ तपाईँलाई, एकदमै एलिगेन्ट देखिनु छ भनेपछि होइन एउटा टर्टल नेक चाहिँ तपाईँसँग मस्ट have हुनुपर्छ कि। टर्टल नेक पनि तपाईँ अलमोस्ट जुन कपडासँग लगाउन सक्नुहुन्छ, तपाईँ कोटसँग लगाउन सक्नुहुन्छ, ज्याकेटसँग लगाउन सक्नुहुन्छ एन्ड टर्टल नेक मात्रै पनि लगाउन सक्नुहुन्छ। सो टर्टल नेक एकदमै त्यति महँगो पनि पर्दैन होइन, एन्ड एकदमै कम्फर्टेबल पनि हुन्छ, एकदमै stylish plus elegance plus classy हुन्छ कि। सो एउटा टर्टल नेकमा होइन प्लिज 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 स्पेन्ड गर्नुहोस्। Number 4, boots. अब विन्टरको कुरा आइरहेको छ एन्ड बुट नआउने त लाइक हुँदै हुँदैन होइन, किनकि बुट भनेको एकदमै भर्सेटाइल हुन्छ एन्ड एकदमै युजफुल हुन्छ कि इन टर्म्स अफ विन्टर है। तपाईँ गर्मीमा पनि लगाउन सक्नुहुन्छ, बट विन्टरको लागि स्पेसल्ली भनेको बुट एकदमै नेसेसरी हुन्छ कि। सुज त हर कोहीले लगाउँछ होइन, क्याजुअल स्निकरहरू भयो, क्लासिक लो टप्सहरू भयो, त्यस्तो धेरै लगाउँछ, बट तपाईँ त्यही ठाउँमा बुट्स लगाइदिनु भयो भने तपाईँ अटोमेटिकली होइन एकदमै म्यानली र एकदमै मेच्योर टाइपको देखिनुहुन्छ कि। सो तपाईँसँग होइन बुट छैन भने एउटा चप्पल बुट भयो, मिलिट्री बुट भयो, चेल्सी बुटहरू भयो, ब्ल्याकमा हुनसक्छ, स्वेडमा हुनसक्छ, जस्तो मैले देखाएको छु। यस्तो बुटहरू तपाईँसँग डेफिनेटली हुनुपर्छ, किनकि यस्तो बुट्सहरू एकदमै स्टाइलिस हुन्छ होइन, एकदमै म्यानली पनि हुन्छ कि। So yeah, this is the time होइन, you can spend on this kind of boots. Number 5, flannels. Guys, flannels त डेफिनेटली हरेक केटासँग हुनुपर्छ कि। तपाईँको घरमा फ्ल्यानल्स छैन, तपाईँको लागि एउटा फ्ल्यानल्स छैन भनेपछि होइन you guys missing out के, किनकि फ्ल्यानल जतिको भर्सेटाइल र एउटा लेयरिङ गर्ने आउटफिट होइन लाइक कुनै पनि हुँदैन होला क्या। चाहे गर्मी होस्, चाहे विन्टर होस्, चाहे फल विन्टर, जतासुकै होइन फ्ल्यानल्स एकदमै धेरै नेसेसरी हुन्छ कि। लाइक नर्मल टी सर्ट लगाउनु, स्वेटर लगाउनु, भित्रबाट हुडी लगाउनु होइन, फ्ल्यानल्सले त्यसलाई होइन लेयर गर्न सकिन्छ। फ्ल्यानल्स एउटा उलन मेटेरियलले बनेको एउटा सर्ट हुन्छ है, प्याटर्न सर्ट, लाइक जताकतै पाउन सक्नुहुन्छ, लाइक 1000देखि 1500को रेन्जमा तपाईँले मजाले पाइहाल्नुहुन्छ होइन, 2000सम्म पनि पर्छ अझै राम्रो क्वालिटी जानुहुन्छ भने। त्यस्तो फ्ल्यानल्सहरू तपाईँसँग हुनुपर्छ कि। लाइक अलमोस्ट यति धेरै स्टाइलिस हुन्छ होइन, लाइक हर कोही मान्छेले लगाएको देख्छु कि मैले, बट स्टिल यसको स्टाइल होइन आउट अफ the style जाँदैन कि, किनकि यति धेरै युजफुल हुन्छ यो shirt. Number 6, sweat shirt. Look, आजभोलि ब्यागी क्लोथको एकदमै धेरै ट्रेन्ड छ होइन, एन्ड जाडोमा अब ब्यागी टी सर्टहरू, ब्यागी सर्टहरू लगाएर हिँड्न सक्दैनौँ। सो त्यसको ठाउँमा हुनुपर्छ हामीसँग स्वेट सर्टहरू। स्वेट सर्टको हाततिर होइन लाइक आर्म्सतिर हल्का टाइट हुन्छ, बट बडीतिर टोर्सो एरियातिर होइन एकदमै लुज हुन्छ, जसले गर्दा तपाईँलाई एउटा ब्यागी एउटा स्ट्रिट स्टाइल पनि दिन्छ है, बट एउटा कम्फर्टेबल वेमा होइन तपाईँलाई स्टाइलिस लुक दिन्छ क्या। सो तपाईँसँग डेफिनेटली यस्तो स्टाइलिस खालको स्वेट सर्टहरू होइन डेफिनेटली हुनुपर्छ कि। एन्ड छैन भने तपाईँ किन्न सक्नुहुन्छ, लाइक यति धेरै महँगो पनि पर्दैन, 2000, 2500, 1500, 1800मा आइहाल्छ है। सो यस्तो यस्तो स्वेट सर्टहरूमा तपाईँ स्पेन्ड गर्न सक्नुहुन्छ है, किनकि तपाईँको विन्टरको लागि होइन स्वेट सर्टहरू भयो, अरू मैले मेन्सन गरेको कपडाहरू होइन बेस्ट फ्रेन्ड हुनसक्छ है। So thank you for watching guys. यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला एन्ड साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। एन्ड अझैसम्म मलाई इन्स्टाग्राममा, मलाई टिकटकमा, फेसबुकमा फलो गर्नुभएको छैन, link are in the description है, गएर मेरो सोसल साइटहरूमा पनि फलो गर्न सक्नुहुन्छ टु गेट मोर अपडेटेड है। And yeah, until then take care, see you, Jay Nepal.